वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्कार। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द, आध्यात्मिक कार्यक्रम वास्तविकतामा हार्दिक स्वागत गर्दछु। आशाको सन्देश नेपालको प्रस्तुति यो कार्यक्रम ख्रीष्टीय आध्यात्मिक कार्यक्रम हो। त्यसैले त यस कार्यक्रममा हामी विशेषतया आत्मिकी जीवन र आत्मिकी परिवर्तनका कुरा गर्छौँ। दर्शकवृन्द, डिसेम्बर लाग्यो, वरिपरि लालुपाते फुलहरू ढक्कमक्क फुलिसक्यो। सायद तपाईहरू धेरैजनाको परिवार र मण्डलीमा क्रिसमसको रौनक पनि छाइसक्यो होला, होइन त? हामी सम्पूर्ण वास्तविकताको युनिट पनि येशू ख्रीष्टको जन्मोत्सव मनाउन धेरै नै उत्सुक भएर बसेका छौँ। तर अहिलेलाई भने कार्यक्रम सुरु गरौँ यो सुमधुर ख्रीष्टीय गीतबाट।
पिलपिल गरी आकाशमा तारा चम्कियो, चिसेनी रातमा येशू जन्मियो। पिलपिल गरी आकाशमा तारा चम्कियो, चिसेनी रातमा येशू जन्मियो।
अन्धकार संसारमा छरियो ज्योति,
आउनुभयो संसारमा उद्धारलाई बोकी।
परमधाममा परमेश्वरलाई महिमा।
परमधाममा परमेश्वरलाई प्रशंसा।
ज्योतिषीले तारालाई हेरी बाटो लागे।
ज्योतिषीले तारालाई हेरी बाटो लागे।
राजा भई जन्मेको येशूलाई भेटाई हर्षले रमाए।
राजा भई जन्मेको येशूलाई भेटाई हर्षले रमाए। सुन धूप र मुर्राको भेटी टकरा दण्डवत गरे, हर्षित बने, दण्डवत गरे, हर्षित बने। पिलपिल गरी आकाशमा तारा चम्कियो,
संसारको उद्धारकर्ता येशू जन्मियो। पिलपिल गरी आकाशमा तारा चम्कियो,
संसारको उद्धारकर्ता येशू जन्मियो।
मानव बनी संसारलाई अति प्रेम गर्नुभयो, एउटै मात्र पुत्रलाई हाम्रो लागि दिनुभयो।
परमधाममा परमेश्वरलाई महिमा।
परमधाममा परमेश्वरलाई प्रशंसा। परमधाममा परमेश्वरलाई महिमा। परमधाममा परमेश्वरलाई प्रशंसा।
यो सुमधुर गीतपछि फेरि पनि स्वागत छ कार्यक्रममा।
दर्शकवृन्द, सायद तपाईहरूले याद गर्नुभएको छ होला, हामी कार्यक्रम वास्तविकतामा केही समयदेखि निरन्तर परिवर्तन भन्ने विषयमा धेरै प्रकारका प्रवचनहरू सुनिरहेका छौँ। आज पनि हामी यही विषयमा केन्द्रित रही केही नयाँ ज्ञान र आशिषको अनुभव गर्ने अपेक्षा राख्दछौँ। प्रवचन लिएर आउँदै हुनुहुन्छ डाक्टर सिमोन पाण्डेज्यू।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको तेस्रो अध्यायको 2 देखि 6 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। हन्नास र कैयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा यूहन्ना कहाँ आयो। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाका हुँदो आए। यशैया अगमवक्ताको वचनको पुस्तकमा यस्तो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाऊ। हरेक घाँटी पुरिनेछ, हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन् र सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। बाइबलले यो स्पष्ट पारेको छ कि येशू परमेश्वरको पुत्र अर्थात् आफै परमेश्वर भएर पनि यस संसारमा एउटा सानो बालकको रूपमा आउनुभयो। उहाँ एउटा बालक भएर जन्मनु भएको दिन एक अत्यन्तै महत्त्वपूर्ण दिन थियो। येशू को हुनुहुन्छ र उहाँले के गर्नुहुनेछ भन्ने कुराको सन्देश दिन परमेश्वरले यूहन्ना नाउँ गरेका एकजना मानिसलाई उहाँ जन्मनु भएको ठाउँमा पठाउनु भएको थियो। ती यूहन्नाको बारेमा अहिले पढेको खण्डमा यसरी लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज। उनले आफैलाई एउटा आवाजको रूपमा प्रस्तुत गरेका छन्। उनले जुन कुरा बोले, येशूको बारेमा बोले। उनको सन्देश यही थियो कि सबैले येशूमा मुक्ति पाउनेछन्। उनले भने, सबै प्राणीले परमेश्वरको मुक्ति देख्नेछन्। तर येशूमा मुक्ति पाउनलाई मानिसको हृदय तयार हुनुपर्छ भनेर उनले पश्चातापको प्रचार गरे। आजको सन्देशको शीर्षक छ, परिवर्तनको निम्ति तयारी। येशूमाथि विश्वास गर्ने हरेक मानिसको जीवन परिवर्तन हुँदछ। त्यो परिवर्तन भित्री परिवर्तन हो। त्यो परिवर्तनले मानिस नयाँ बन्दछ। त्यो परिवर्तनको निम्ति मानिस तयार हुनपर्छ। त्यो आत्मिक तयारी हो। अहिले पढेको खण्डले यो स्पष्ट पारेको छ कि मानिसले येशूलाई व्यक्तिगत रूपमा भेट्नलाई आत्मिक रूपमा तयार हुनुपर्छ। त्यसको निम्ति यहाँ मुख्य तीनवटा कुराहरू बताइएको छ। पहिलो, जो आफ्नो पापको पश्चाताप गर्न तयार छन्। यहाँ लेखिएको छ, हरेक घाँटी पुरिनेछ। पश्चातापको दुई पक्ष छन्। पहिलो, आफू पापी छु भन्ने स्वीकार गर्नु र दोस्रो, पापको बाटो छोडेर परमेश्वरको बाटोतिर फर्कनु। बाइबलले यो स्पष्ट पारेको छ कि संसारमा जन्मिएको हरेक मानिस पापी छ। उसले पाप गरेर मात्र ऊ पापी हुने होइन, तर ऊ जन्मदेखि नै पापी छ। यसकारण आफू पापी छु भन्ने स्वीकार गरी पश्चाताप गर्ने प्रत्येक मानिसले क्षमा पाउँछ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई पाप क्षमा गर्नु हो। पापले मानिसलाई परमेश्वरबाट टाढा गराएको छ, तर पश्चातापले उसका सबै पापहरू क्षमा हुँदछ। तर पश्चातापले उसका सबै पापहरू क्षमा हुँदछन् र ऊ परमेश्वरको नजिकमा आएर उहाँसँग सङ्गति गर्न सक्दछ। हरेक घाँटी पुरिनेछ भन्ने कुराले यही सन्देश दिन्छ कि आफ्नो पापको पश्चाताप गर्ने हरेक मानिसलाई येशूले क्षमा गर्नुहुनेछ, आत्मामा सन्तुष्ट पार्नुहुनेछ र स्वर्गीय शान्ति दिनुहुनेछ। येशूले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ, शान्ति दिन चाहनुहुन्छ, सन्तुष्टि दिन चाहनुहुन्छ, स्वर्गीय आनन्दले तृप्त पार्न चाहनुहुन्छ। तर त्यसको निम्ति तपाईँले आफैलाई तयार पार्न पर्छ। त्यो तयारी पश्चातापको तयारी। दोस्रो, जो आफूलाई होच्याउन तयार छन्। अहिले पढेको खण्डमा यसरी भनिएको छ, हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछन्। डाँडा र पहाडले मानिसमा भएको घमण्डलाई देखाउँछ। मानिसमा विभिन्न किसिमका घमण्डहरू छन्, जस्तै धनको घमण्ड, धर्मको घमण्ड, सुन्दरताको घमण्ड, जातीयताको घमण्ड इत्यादि घमण्ड। मानिसको जीवनमा घमण्ड एउटा मुख्य समस्या हो, जसको कारण ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। येशू यस संसारमा आएर त्यस्ता मानिसहरूलाई भेट्नुभयो जसले आफैलाई ठुलो सम्झन्थे, गुरु सम्झन्थे र धर्मी सम्झन्थे। यहुदी समाजमा पुजारीहरू, फरिसीहरू, शास्त्रीहरू यस्तै व्यक्तिहरू थिए। उनीहरूले आफैलाई अरूभन्दा जान्ने, धर्मशास्त्रको गुरु र समाजमा प्रतिष्ठित व्यक्तिको रूपमा सम्झन्थे। तर परमेश्वरको राज्यमा प्रवेश गर्नलाई उनीहरूले आफैलाई नम्र तुल्याउनु पर्ने थियो। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। येशूले मानिसहरूलाई नम्रताको शिक्षा मात्र दिनु भएन, तर आफै नम्र भएर मानिसहरूको सेवा गर्नुभयो र मृत्यु समय परमेश्वरको आज्ञाकारी हुनुभयो। स्वर्गको राज्यमा प्रवेश गर्नलाई नम्रताको आवश्यकता त्यति बेलाको समाजमा थियो भने अहिले पनि छ। यदि तपाईँको जीवनमा पनि घमण्डको समस्या छ भने आफैलाई नम्र तुल्याउनुहोस् र येशूलाई आफ्नो हृदयमा निमन्त्रणा गर्नुहोस्, अनि तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नलाई निश्चित हुनुहुनेछ। तेस्रो, जो गलत बाटो छोडेर सही बाटोमा आउन तयार छन्। यहाँ अहिले पढेको खण्डमा यूहन्नाले यसो भनेका छन्, बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन्। स्वर्गको राज्यमा पुग्नलाई मानिसहरूले आफ्नै बाटाहरू बनाएका छन्। त्यसको फलस्वरूप विभिन्न धर्महरूका आविष्कार गरेका छन् र त्यसको अभ्यास गरिराखेका छन्। शैतानले पनि मानिसहरूलाई छल गरेर बाङ्गा टेढा बाटाहरू बनाइरहेको छ र धेरै मानिसहरू त्यस्तै बाटाहरूलाई पछ्याउँदैछन्। सही बाटो नचिनेको कारण र सत्य के हो थाहा नपाएको कारण मानिसहरू भ्रममा परिरहेका छन्। येशूले भन्नुभयो, बाटोमा नै हुँ।
येशूले मानिसहरूलाई सही बाटोको बारेमा शिक्षा मात्र दिनुभएन, तर उहाँ आफै बाटो हुनुहुन्छ जसले मानिसलाई जीवनमा पुर्याउँछ। येशूको बाटो सत्य बाटो, उहाँ आफै सत्य हुनुहुन्छ। मानिसलाई जीवन चाहिन्छ। येशूले भन्नुभयो, जीवन मै हुँ। येशू यस संसारमा आउनुहुँदा मानिसहरू सही र सत्य बाटो नपाएर गलत बाटोतिर, बाङ्गो टेढो बाटोतिर र नाशको बाटोतिर जाँदै थिए। येशू सही र सत्य बाटो भएर आउनुभयो। त्यो बाटोमा आउनलाई मानिसहरू तयार हुनुपर्ने थियो। आज पनि सम्पूर्ण मानव जातिको निम्ति बाटो त्यही हो। त्यो बाटोमा आउनलाई मानिस गलत बाटो छोडेर सही र सत्य बाटोमा आउन तयार हुनुपर्छ। यदि तपाईँ बाटो बिराएर अल्मलिरहनु भएको छ भने येशू कहाँ आउनुहोस्, उहाँ नै सही र सत्य बाटो हुनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
पवित्र धर्मशास्त्र बाइबल अनुसार छैठौं महिनामा गाब्रिएल स्वर्गदूत कन्या मरियम कहाँ देखा परे र भने, अब हेर, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुनेछैन। यो आगमन आशिष र स्वतन्त्रता जसरी मरियमले खुसी साथ स्वीकार गरेर प्रतीक्षा गरिन्, त्यसरी नै हामी पनि सबैले धैर्यता र खुसी साथ प्रतीक्षा गर्दछौँ। अनि यो हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको जन्मबाट आउँछ। तपाईहरूलाई उनी येशू ख्रीष्टको जन्मोत्सव अर्थात् बडा दिनको सुखद उपलक्ष्यमा आशाको सन्देश नेपालको तर्फबाट शान्ति, आशिष, उमङ्ग र प्रगतिको कामना गर्दछौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
तारा है चम्क्यो चिसो रातैमा, धुन है कुन्च्यो दूतगण साथैमा, खुसीको बहार छायो संसारमा।
बालकै जन्मे गाईको गोठमा, तारनहार हाम्रो माझमा हो। बालक जन्मे गाईको गोठमा, तारनहार हाम्रो माझमा। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुँडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुँडैमा। ईश्वर आए मानव रूपमा, कस्तो यो माया, कस्तो अनुग्रह, संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिनुभयो।
अरू कहाँ छ उद्धार आनन्द, येशूमा छ है प्रेमको सम्बन्ध। अरू कहाँ छ उद्धार आनन्द, येशूमा छ है प्रेमको सम्बन्ध।
सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुँडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुँडैमा।
नाच न तिमी नाच न, दिलै खोली नाच न। नाच न तिमी नाच न, दिलै खोली नाच न। उद्धार दिने येशूको स्वागत तिमी गर न। उद्धार दिने येशूको स्वागत तिमी गर न। आयौँ है हामी खुसी लिएर, येशूको सन्देश माया बोकेर, उनै ईश्वरको महिमा गाउँछौँ, मुक्तिको सन्देश सबलाई सुनाउँछौँ।
हर्षको गीत छायो संसारमा, आशा उमङ्ग मानव जीवनमा। हर्षको गीत छायो संसारमा, आशा उमङ्ग मानव जीवनमा। सुनौ है खबर सारा संसारमा, जन्मे है येशू सानो डुँडैमा। सुनौ है खबर सारा संसारमा हो, जन्मे है येशू सानो डुँडैमा।
नाच न तिमी नाच न, दिलै खोली नाच न। नाच न तिमी नाच न, दिलै खोली नाच न। उद्धार दिने येशूको स्वागत तिमी गर न। उद्धार दिने येशूको स्वागत तिमी गर न। नाच न तिमी नाच न, दिलै खोली नाच न। नाच न तिमी नाच न, दिलै खोली नाच न।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, तपाईहरूमध्ये कतिजनाले कार्यक्रम वास्तविकता निरन्तर हेर्दै गर्नुभएको छ अथवा कतिको आशिष महसुस गरिरहनु भएको छ? तपाईहरूको आशिष हामीसँग बाँड्न सक्नुहुनेछ वा भनौँ लेखेर पठाउन पनि सक्नुहुनेछ। तपाईहरूको आशिष वा कार्यक्रमप्रति लागेका कुनै पनि सल्लाह र सुझाव हाम्रो ठेगानामा पठाउन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA, वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्। आदरणीय दर्शकहरूमा येशू ख्रीष्टको जन्मोत्सव, बडादिन क्रिसमस तथा नयाँ वर्ष 2018 को शुभकामना व्यक्त गर्दै यस पुनित अवसरमा यहाँहरू सबैलाई परमेश्वरको प्रेम, शान्ति र आनन्द मिलोस् भनी प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता हाम्रो भेट फेरि पनि हुने नै छ। त्यतिन्जेलसम्मको लागि म आशा लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईँहरूको यो साता असल रहोस्, यही शुभकामना र प्रार्थना सहित बिदा माग्छु। जय मसीह, नमस्ते।